अध्यक्ष ऋषिराम अधिकारी, वरिष्ठ साहित्यकार ध्रुवचन्द्र गौतम, यहाँ उपस्थित हुनुभएका भद्रमहिला तथा सज्जनवृन्द, किताब यात्रा फाउन्डेसनद्वारा आयोजित किताब जात्रा 2079 को उद्घाटन समारोहमा उपस्थित भएर पठन संस्कृति प्रवर्धन गर्ने तपाईहरूको सामूहिक अभियानमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा म किताब जात्रा 2079 को सफलताको कामना गर्दछु। अध्ययन कागजमा छापिएका अक्षरबाट मात्रै हुँदैन, जीवनका विविध आयामसँगको साक्षात्कारबाट पनि हुन्छ। समाज परिवर्तनका लागि ज्ञान हासिल गर्नु अनिवार्य छ। ज्ञानका लागि अध्ययन र पठन अपरिहार्य छ। किताब जात्रामा किताब शब्दलाई अध्ययनको बिम्बको रूपमा प्रयोग गरिएको रहेछ र जात्रालाई संस्कृतिको बिम्बको रूपमा प्रयोग गरिएको रहेछ। जीवनसँग एकाकार भएर गरिने अध्ययन अनिवार्य सांस्कृतिक कर्मको रूपमा स्थापित हुनुपर्दछ भन्ने भावना किताब जात्रासँग जोडिएको मैले पाएको छु। एउटा असल अभियान सुरु गरी यसलाई निरन्तरता दिँदै आउनुभएकोमा म तपाईहरूलाई हार्दिक बधाई दिन चाहन्छु। कुनै पनि राष्ट्रको उत्थानका लागि हरेक नागरिक अनुशासित, मर्यादित, मुलुकप्रति समर्पित र राज्यका अरू निकायप्रति सम्मान गर्ने संस्कारयुक्त बन्नु अनिवार्य छ। यसका लागि सुपठित हुनु पहिलो शर्त हो। अध्ययनले सत्यको खोज र तथ्यको पहिचान गर्ने क्षमता निर्माण गर्छ। त्यही क्षमताको आधारमा राष्ट्रको समृद्धिका जगहरू निर्माण हुन थाल्दछन्। समृद्धिको अर्थ केवल आर्थिक विकास मात्र होइन, ज्ञानको समृद्धि पनि हो, सभ्यताको समृद्धि पनि हो। अनेकन भाषा र वाङ्मय भएको हाम्रो देशको साहित्यलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याएर कला संस्कृति प्रवर्धन गर्ने किताब जात्रा फाउन्डेसनको योजनालाई सफलताको कामना गर्दछु। आम नागरिकसम्म अध्ययनको पहुँच पुर्याउने उद्देश्यले किताब जात्राले चलाएका समुदायमा पुस्तकालय, जेलमा पुस्तकालय, प्रविधि मैत्री ई पुस्तकालय, सार्वजनिक स्थलमा सार्वजनिक पुस्तकालय जस्ता सामाजिक अभियान प्रशंसनीय छन्। यसैगरी फाउन्डेसनको तर्फबाट नेपाली वाङ्मयमा विशिष्ट योगदान दिने व्यक्तित्वलाई अनेक वर्ष प्रदान गर्दै आइएको प्रेम साहित्य सम्मान नेपाली साहित्य अनुरागी र स्रष्टाका लागि प्रेरणा बन्ने विश्वास मैले लिएको छु। यस सम्मानबाट आज सम्मानित हुनुभएका साहित्यकार ध्रुवचन्द्र गौतमलाई म हार्दिक बधाई दिन चाहन्छु। यसैगरी किताब यात्रा बेस्ट सेलर पुरस्कार प्रदान गरिएको पुस्तक सत्यमोहनका लेखक, प्रकाशक लगायत पुस्तकका मुख्य पात्र संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशीलाई पनि हार्दिक बधाई दिन चाहन्छु। साहित्यकार गौतमको अथक साधना र शताब्दी पुरुष सत्यमोहन जोशीको बहुआयामिक योगदानप्रति हाम्रो देशले सदैव गौरव गर्दै आएको छ।
उहाँहरूको जीवनबाट वर्तमान एवं भावी पुस्ताले उच्च प्रेरणा प्रदान गरिरहने मलाई विश्वास छ। अन्तमा किताब पढ्ने बानीलाई देशदेखि विदेशसम्म फैलाइरहनुभएका किताब अभियन्ताहरूले साहित्यका विभिन्न विधागत बहससहित आयोजना गर्नुभएको किताब जात्रा 2079को सफलताका लागि म शुभकामना दिन चाहन्छु। धन्यवाद।